राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सम्मेलनको अधिवेशनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै स्विजरल्याण्डको जेनेवा प्रस्थान। विनियोजन विधेयकमाथि प्रतिनिधि सभामा छलफल सुरु। सर्लाहीको बागमती नगरपालिकाका प्रमुख उपप्रमुख सहित 6 जना विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। यमनमा आप्रवासी चढेको डुङ्गा डुब्दा कम्तीमा 39 जनाको मृत्यु र वर्षाका कारण नेपाल र श्रीलंका बीचको क्रिकेट रद्द।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै हिजो साँझ स्विजरल्याण्डको जेनेवातर्फ प्रस्थान गर्नुभएको छ। राष्ट्रपति पौडेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, नेपाल सरकारका उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुखहरू तथा नेपाल सरकारका उच्च अधिकारीहरूले विदाई गर्नुभयो। राष्ट्रपति पौडेलले यही जेठ 31 गते उच्चस्तरीय सत्रमा आयोजना हुने सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन मञ्चलाई प्रमुख वक्ताका रूपमा सम्बोधन गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा राष्ट्रपति पौडेल जेठ 30 गते स्विस महासंघका राष्ट्रपति बिओला आर्मर्ससँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। भ्रमणकै क्रममा राष्ट्रपति पौडेल आगामी असार 1 गते जेनेवाबाट संघीय गणतन्त्र जर्मनीको बर्लिन प्रस्थान गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति पौडेलले जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टिनमियरको निमन्त्रणामा जर्मनीको औपचारिक भ्रमण गर्न लाग्नु भएको हो। राष्ट्रपति पौडेलले असार 3 गते जर्मनीका राष्ट्रपतिसँग औपचारिक भेटवार्ता गर्नुहुने कार्यक्रम छ। राष्ट्रपति पौडेलका साथ उहाँकी धर्मपत्नी सविता पौडेल, राष्ट्रपतिका परराष्ट्र मामिला विज्ञ डाक्टर सुरेश चन्द्र चालिसे, राष्ट्रपतिको कार्यालय र परराष्ट्र मन्त्रालयका सचिवहरू, स्विजरल्याण्ड र जर्मनीका लागि नेपाली राजदूतहरू तथा राष्ट्रपतिको कार्यालय र परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू रहनुहुनेछ। राष्ट्रपति पौडेल भ्रमण सम्पन्न गरी असार 5 गते स्वदेश फर्कनुहुनेछ। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्याण्डको जेनेवामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा सहभागी हुन तथा संघीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणका सिलसिलामा जेनेवा प्रस्थान गर्नुभएकाले उहाँको अनुपस्थितिमा राष्ट्रपतिबाट सम्पादन हुने कार्य उपराष्ट्रपतिबाट सम्पादन हुने गरी तोकिएको छ। नेपालको संविधान बमोजिम राष्ट्रपति पौडेलले उक्त जिम्मेवारी उपराष्ट्रपतिले सम्पादन गर्ने गरी तोक्नु भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि हिजोदेखि छलफल सुरु भएको छ। विनियोजन विधेयकमाथिको छलफलका क्रममा हिजो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित विविध विषयमा छलफल भएको हो। छलफलमा सांसदहरूले आवश्यकता अनुसारको बजेट विनियोजन हुन नसकेको भन्दै वैदेशिक रोजगारीमा जाने युवाहरू बढ़िरहेको अवस्थामा स्वदेशमा नै रोजगारी सिर्जना गर्ने र युवाहरूलाई देशमा नै रोक्ने खालका विशेष योजनाहरू ल्याउनु पर्ने बताउनुभयो। सांसदहरूले कृषिमा वास्तविक किसानले अनुदान पाउने व्यवस्था गर्नुपर्ने र बजेटले आम किसानलाई समेट्नुपर्नेमा जोड़ दिनुभयो। सांसदहरूले 16औं पञ्चवर्षीय योजना र प्राथमिकता नीति तथा कार्यक्रम र बजेट बीच तारतम्यता नमिलेको पनि बताउनुभयो। सांसदहरूले विद्यालय शिक्षाको गुणस्तर बढाउने गरी बजेट विनियोजन गर्नुपर्ने, विद्यालय शिक्षा आवासीय विद्यालयको अवधारणामा जानुपर्ने भन्दै बजेटले ती विषय समेट्न नसकेको बताउनुभयो। कृषि मन्त्रालयसँग सम्बन्धित बजेट सन्तुलित रूपमा विनियोजन हुन नसकेको, प्राङ्गारिक मल उत्पादनमा ध्यान जान नसकेको, कृषि बीमा र अनुदानलाई प्रतिफल दिने खालको बनाउन नसकिएको बताउनुभयो। विनियोजन विधेयकमाथि सांसद प्रेम सुवाल, सांसद अमरेश कुमार सिंह, पुष्प बहादुर शाह, बद्री पाण्डे, रमा कोइराला पौड्याल र सञ्जय कुमार गौतमले खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नुभयो।
यस्तै छलफलमा युवा तथा खेलकुद मन्त्रालयको विषयमा पनि छलफल गर्ने कार्यसूची रहेको भए पनि मन्त्री विराज श्रेष्ठ अनुपस्थित रहेको विषयमा सांसद रामहरि खतिवड़ाले नेवापत्ति गरेपछि सभामुख देवराज घिमिरेले उक्त मन्त्रालयको छलफल कार्यसूचीबाट हटाइएको जानकारी गराउनु भएको थियो। यसअघि प्रतिनिधि सभाको बैठकमा सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालै गर्नुभएको भारत भ्रमणका विषयमा संसदमा जानकारी गराउन सरकारसँग माग गर्नुभएको थियो। सांसदहरूले प्रधानमन्त्री प्रचण्ड र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएका सम्झौता लगायतका विषयमा संसदलाई जानकारी गराउन पर्ने बताउनुभयो। सांसदहरूले गिरिबन्धु टी स्टेट, मेलम्ची खानेपानी, वाइडबडी, 4G लगायत ठूला भ्रष्टाचारका विषयमा सत्यतथ्य छानबिन गरी छिटो बाहिर ल्याउन पनि माग गर्नुभयो। सांसदहरूले तराईका विभिन्न भागमा खानेपानीको समस्या रहेको भन्दै नागरिकलाई स्वच्छ खानेपानीको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। बैठकमा सांसदहरूले सरकारी कार्यालयमा दर्जनौं गाडीहरू बेवारिसी अवस्थामा रहेको र अरबौंको सम्पत्तिको क्षति भएको भन्दै यसको व्यवस्थापनका लागि रुलिङको माग गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक अन्तर्गत आज महिला बालबालिका तथा ज्येष्ठ नागरिक, कानून, न्याय तथा संसदीय मामिला, शहरी विकास र रक्षा मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि छलफल हुनेछ। बैठक आज बिहान 11 बजे बस्नेछ। उता राष्ट्रिय सभाको हिजोको बैठकले सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 पारित गरेको छ। अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गर्नुभएको विधायन व्यवस्थापन समितिको प्रतिवेदनसहित सुरक्षित कारोबार विधेयक 2080 सभाले सर्वसम्मतिले पारित गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय मानवाधिकार आयोगको 23औं वार्षिक प्रतिवेदन र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको 5औं वार्षिक प्रतिवेदन पेश गर्नुभयो। यसअघि राष्ट्रिय सभाको हिजोको बैठकमा सांसदहरूले निर्वाचन पद्धतिमा संशोधन आवश्यक भएको, जनताको काममा नेताहरू इमान्दार हुनुपर्ने बताउनुभयो। सांसदहरूले सरकारी शिक्षकका लागि तालिममा लगानी गरे पनि निजी शिक्षकको तुलनामा उपलब्धि गर्न नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा सांसदहरूले जलवायु परिवर्तनको असरबाट हिमालहरू पग्लिएर कालो पहाडमा परिणत भएको, हिमालमा फोहोर बढेको र विभिन्न हिमालहरूको बेस क्याम्पमा सरकारको उपस्थिति हुनुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक असार 4 गते मंगलबार दिउँसो 1:15 बस्नेछ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले जलवायु परिवर्तन, वातावरणीय ह्रास, सामाजिक असमानता र आर्थिक अस्थिरताप्रति चिन्ता व्यक्त गर्नुभएको छ। मध्यपश्चिम र नेपाल खुला विश्वविद्यालयको आयोजनामा ललितपुरमा हिजो आयोजित 30औं दिगो विकास अनुसन्धान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा उपराष्ट्रपति यादवले जलवायु परिवर्तनको असर न्यूनीकरणमा एउटा देशको प्रयासले मात्र नहुने भएकाले विश्वव्यापी समाधान आवश्यक रहेकोमा जोड़ दिनुभयो। उपराष्ट्रपति यादवले परम्परागत ज्ञान प्रणालीको महत्व, नवीकरणीय ऊर्जाको भूमिका, संरक्षण प्रयासको आवश्यकता र दिगोपनालाई सम्बोधन गर्न अत्याधुनिक प्रविधिलाई पनि आत्मसात गर्दै अघि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले दिगो विकास क्षेत्रको समस्याको अभिनव समाधान र सहयोगको पक्षमा रहेको पनि बताउनुभयो। जेठ 32 गतेसम्म सञ्चालन हुने सम्मेलनमा 50 देशका 300 भन्दा बढी प्राध्यापक, वैज्ञानिक, अनुसन्धानकर्ता र नीति निर्माता लगायतको उपस्थिति रहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालको जनकपुरमा जारी एकता प्रथम राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा पार्टी अध्यक्ष उपेन्द्र यादवले पेश गर्नुभएको राजनीतिक प्रतिवेदन सुझावसहित पारित भएको छ। अध्यक्ष यादवले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा देशको वर्तमान राजनीतिक अवस्था, विश्व परिवेश तथा जसपा पार्टीमा आएको विभाजनसहितको 31 पृष्ठ लामो राजनीतिक प्रतिवेदनमा उल्लेख भएका विषयहरूमा महाधिवेशन प्रतिनिधिहरूले दिएको सुझावहरू समावेश गर्दै पारित गरिएको हो। आजसम्म चल्ने महाधिवेशनको बन्द सत्रमा अन्य प्रतिवेदनहरू पेश गरी त्यसमाथि पनि व्यापक छलफल र बहसपछि आवश्यक परिमार्जन गरी पारित गर्ने कार्यक्रम रहेको पार्टीले जनाएको छ। महाधिवेशनले आज नयाँ नेतृत्वको चयन गर्दै सम्पन्न हुने कार्यक्रम रहेको छ। महाधिवेशनमा नेपालका 77 जिल्लाबाट करिब 1300 महाधिवेशन प्रतिनिधिहरूको सहभागिता रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको आसन्न 10औं राष्ट्रिय महाधिवेशनले सर्वसम्मतिबाट नेतृत्व चयन गर्ने बताउनु भएको छ। पार्टीको गण्डकी प्रदेश कमिटिको 9औं पूर्ण बैठकलाई हिजो पोखरामा सम्बोधन गर्दै उहाँले महाधिवेशनको महाधिवेशनका लागि एउटै दस्तावेज आएको र नेतृत्व पनि सर्वसम्मत रूपमा चयन गरिने र सर्वसम्मतका लागि आफू बाधक नबन्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीको आगामी असार 16 देखि काठमाडौँमा राष्ट्रिय महाधिवेशन हुँदैछ। अध्यक्ष नेपालले मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको कार्यक्रमको सान्दर्भिकता अझै पनि उत्तिकै रहेको बताउनुभयो। अध्यक्ष नेपालले सबै राजनीतिक पार्टीको अवस्था उस्तै रहेकाले उच्च मनोबलका साथ गण्डकी प्रदेशमा पार्टीको काममा लाग्न नेता कार्यकर्तालाई आग्रह पनि गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्लाहीको बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा, उपप्रमुख लीला कुमारी मोक्तान, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल सहित 6 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको गलत प्रतिवेदन तथा गलत लिखत तयार गरी 30,29,34,000 रुपियाँ भन्दा बढीको भ्रष्टाचार गरेको आरोपमा उनीहरू विरुद्ध मुद्दा दायर गरेको प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। आयोगले नगरपालिकाका योजना शाखा प्रमुख सागर पौडेल, लेखा अधिकृत विश्वराज पोखरेल विरुद्ध पनि 30,29,34,000 रुपियाँ भन्दा बढीको बिगो दावी माग गर्दै मुद्दा दायर गरेको छ। यस्तै आयोगले जिल्ला समन्वय समिति सर्लाहीका तत्कालीन प्रमुख मेथुर चौधरी विरुद्ध भने कैद र जरिवानाको मात्रै माग दावी गरेको प्रवक्ता घिमिरेले जानकारी दिनुभयो। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले ठगी मुद्दामा अनुसन्धानका लागि सेन्चुरी ब्याङ्कका तत्कालीन अध्यक्ष राजेश श्रेष्ठसहित 9 जनालाई पक्राउ गरेको छ। ठगी मुद्दामा अनुसन्धानका लागि तत्कालीन अध्यक्ष राजेश श्रेष्ठ, सुनिल कुमार न्यौपाने, गीता प्रधान, रमेश कुमार निरौला, रणबहादुर श्रेष्ठ, राजेश कुमार दली, उमा कुमारी श्रेष्ठ, शिवगोपाल रिसाल तथा अभिषेक बज्राचार्यलाई पक्राउ गरिएको सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिनुभयो। सेन्चुरी ब्याङ्कमा रहँदा कमर्सल धितोमा 2 अर्ब 11 करोड 65 लाख भन्दा बढी कर्जा प्रवाह गरेको सीआईबीको अनुसन्धानले देखाएको छ। उक्त ऋण धितोभन्दा 97 करोड 41 लाख 70 हजार भन्दा बढी रुपियाँले बढी पाइएको सीआईबीको दावी छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले वैदेशिक रोजगारको प्रलोभन देखाई 15 करोड रुपियाँ ठगी गर्ने कार्यमा संलग्न रहेको अभियोगमा 3 जनालाई पक्राउ गरी हिजो सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 8 का पवन पन्त, भरतपुर महानगरपालिका 18 चितवनका राजकुमार भट्ट र नवीन विकलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले हिजो पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पक्राउ परेकाहरूलाई 3-4 वर्ष यता कम्तीमा पनि 300 जना भन्दा बढीलाई वैदेशिक रोजगारीको प्रलोभन देखाई ठगी गरेको देखिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक अंगुर जीसीले जानकारी दिनुभयो। दाङको घोराई उपमहानगरपालिकामा 43 स्थानमा कृत्रिम जलाशय निर्माण भएसँगै बेमौसमी तरकारी खेती हुन थालेको छ। लुम्बिनी प्रदेश सरकार र घोराई उपमहानगरपालिकाको करिब 21 करोड रुपियाँको लगानीमा जलाशय निर्माण भएसँगै सुक्खा अवस्थामा रहेको स्थान अहिले बेमौसमी तरकारी खेती गर्ने स्थानका रूपमा विकास भएको छ भने पर्यटन प्रवर्धन समेत हुन थालेको छ। दाङबाट संवाददाता प्रेमबहादुर रामजाको यो रिपोर्ट।
घोराई उपमहानगरपालिकाले निर्माण गरेका कृत्रिम जलाशयले स्थानीय खुसी देखिएका छन्। कुनै समयमा सिँचाइ अभावका कारण धान र गहुँ खेती मात्रै गर्न बाध्य रहेका स्थानीयले अहिले बेमौसमी तरकारी खेती समेत गर्न थालेका छन्। घोराई 17 का भागीराम चौधरी।
यो बारीमा चाहिँ मकै र तोरी बाहेक अरू केही पनि हुन्न थियो, सुक्खा बाली मात्रै हुन्थ्यो। अहिले चाहिँ बेमौसमी मौसमी तरकारी खेतीहरूमा चाहिँ धेरै राम्रो भएको छ।
जलाशयले एकातिर खेतीपातीमा सहज बनाएको छ भने जमिन मुनिको पानीको स्रोत समेत बढाएको छ। कुनै समय जमिन मुनि रहेको पानीको स्रोत कम हुन थालेको थियो भने अहिले जलाशय निर्माण भएपछि त्यस वरपरका कुवा सुक्ने समस्या पनि अन्त्य भएको छ। घोराई 12 का टेकलाल पुन।
यसमा चाहिँ बर्खाभरि पानी हुन्थ्यो, हिउँदामा हुँदैन थियो। अहिले ड्याम बान्नाले हाम्रो कुवाहरू पनि सुकेन।
घोराईका प्रत्येक वडामा दुई दुईवटाका दरले जलाशय निर्माण गरिएको छ। यसले त्यस वरपरको वातावरणलाई हराभरा बनाएको छ भने चराचुरुङ्गी समेत रमाउने गरेका छन्। निर्माण भएका जलाशय मध्ये घोराई उपमहानगरपालिका आफैले 27वटा निर्माण गरेको छ। बाँकी 13वटा जलाशय लुम्बिनी प्रदेश सरकारले निर्माण गरेको हो। घोराई उपमहानगरपालिका पर्यटन तथा संस्कृति प्रवर्धन शाखा प्रमुख बालकृष्ण खनाल।
हालसम्म घोराई महानगरपालिकामा 43वटा जलाशयहरू निर्माण भएका छन्, जसमा 27वटा पालिका आफैले आफ्नो लगानीमा बनाएको छ भने बाँकी 16वटा लुम्बिनी प्रदेश सरकार र चाहिँ बृहत दाङ उपत्यका सिँचाइ आयोजनाबाट निर्माण भएका छन्।
घोराई उपमहानगरपालिकाले आफ्नो क्षेत्रमा रहेका खोल्सा, नाला तथा खोलालाई थुनेर जलाशय निर्माण गरेको हो। यसका साथै वर्षाको समयमा पानी जमाउने स्थानलाई बाँधेर जलाशय निर्माण गरेको छ। यस्तो कार्यले सिंचाई गरेर खेतीपाती, बेमौसमी तरकारी खेती अनि पर्यटन प्रवर्धनमा समेत सहयोग पुगेको छ। प्रेम बहादुर रामजा, रेडियो नेपाल, दाङ।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। यमनमा 200 भन्दा बढी आप्रवासी बोकेको एउटा डुङ्गा डुब्दा कम्तीमा 39 जनाको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घीय एजेन्सीले जनाएको छ। यमनको तटीय क्षेत्रमा भएको घटनामा दुईवटा डुङ्गा डुब्दा 150 भन्दा बढी बेपत्ता भएका छन् र 71 जनाको उद्धार गरिएको आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन आईओएमले जनाएको छ। प्रत्येक वर्ष हर्न अफ अफ्रिकाबाट हजारौं आप्रवासीहरू द्वन्द्व, प्राकृतिक प्रकोप र कमजोर आर्थिक अवस्थाका कारण खाडी मुलुक जान लाल सागरको जोखिमपूर्ण यात्रा गर्ने गर्छन्। अप्रिलमा दुई डुङ्गाहरू जिबुतीको तटमा 2 हप्ताको अन्तरालमा डुबेका थिए, जसमा दर्जनौं मानिसको मृत्यु भएको थियो। आईओएमले यस वर्ष समावेश नगरी सन् 2014 देखि आप्रवासन मार्गमा कुल 1350 जनाको मृत्यु भएको जनाएको छ। सन् 2023मा मात्रै यसले समुद्रमा हराएको 105 सहित मार्गमा कम्तीमा 698 जनाको मृत्यु भएको पनि आईओएमले उल्लेख गरेको छ। संयुक्त राष्ट्र सुरक्षा परिषदले गाजामा इजरायलको 8 महिनादेखि जारी आक्रमण अन्त्य गर्ने उद्देश्यले अमेरिकी समर्थित युद्धविराम प्रस्तावलाई अनुमोदन गरेको छ। मतदानमा सुरक्षा परिषदका 15 सदस्य मध्ये 14 सदस्यले अमेरिकाले तयार पारेको प्रस्तावको पक्षमा मतदान गरेपछि संयुक्त राष्ट्र सुरक्षा परिषदले युद्धविराम प्रस्तावलाई अनुमोदन गरेको हो। रुस भने मतदानमा अनुपस्थित थियो। प्रस्तावमा पूर्ण र पूर्ण युद्धविराम, हमासद्वारा बन्धकहरूको रिहाई, मृत बन्धकहरूको अवशेष फिर्ता र प्यालेस्टाइनी कैदीहरूको आदान प्रदानका लागि शर्तहरू समावेश गरिएको छ। इजरायलले युद्धविरामको प्रस्तावलाई स्वीकार गर्नुको साथै हमासलाई पनि यसमा सहमत हुन आग्रह गरेको उल्लेख छ। भारतको पूर्वी राज्य ओडिसामा प्रचण्ड गर्मीका कारण पछिल्लो 72 घण्टाको अवधिमा 8 जनाको मृत्यु भएको छ। अत्याधिक गर्मीका कारण त्यहाँ तातो हावा लूले जनजीवन प्रभावित बनेको छ। अब आर्थिक समाचार।
अर्थमन्त्री वर्षमान पुनले सरकारले सूचना प्रविधि क्षेत्रको पूर्वाधार निर्माण र नीतिगत सहजता प्रदान गर्ने विषयलाई प्राथमिकताका साथ अघि बढाएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले मंगलबार काठमाडौँमा आयोजना गरेको सूचना प्रविधि दशक अबको बाटो विषय कार्यक्रममा अर्थमन्त्री पुनले सूचना प्रविधिलाई अर्थतन्त्रको सम्भागका रूपमा अघि बढाएको बताउनु भएको हो। आगामी आर्थिक वर्षको बजेटले सूचना प्रविधि क्षेत्रको विकासलाई केन्द्रमा राखेको अर्थमन्त्री पुनले बताउनुभयो। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि क्षेत्रको विकासका लागि तीनवटै तहका सरकार, निजी क्षेत्र र सरोकार भएका सबैको सहयोग आवश्यक पर्ने बताउनुभयो। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले सूचना प्रविधिका क्षेत्रमा लगानी दशक घोषणा गर्नु ऐतिहासिक नीतिगत निर्णय भएको संचार मन्त्री शर्माले उल्लेख गर्नुभयो। कार्यक्रममा सर्वाङ्गीण विकास अध्ययन केन्द्र आईआईडीएस का परामर्शदाता एवं सूचना प्रविधि क्षेत्रका विज्ञ डाक्टर अमृता शर्माले सूचना प्रविधि क्षेत्रमा बजेटमा व्यवस्था भएका विषय सकारात्मक रहेको बताउँदै त्यसको प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। नेपाली शेयर बजारको परिसूचक नेप्से मंगलबार 33.15 अंकले बढेको छ। यस दिन नेप्से परिसूचक 1.59% बढेर 2115.24 को बिन्दुमा कायम भएको छ। मंगलबार 311 कम्पनीहरूका 1,26,65,000 किता शेयरहरू 5 अर्ब 55 करोड 53 लाख 61 हजार मूल्यमा किनबेच भएका छन्। मंगलबार Varun hydro power company limited, green venture limited, Kutheli Bukhari small hydro power limited र Bhagwati hydro power development company लिमिटेडको share मूल्यमा सकारात्मक सर्किट लागेको छ। कोशी प्रदेशमा 45.16% जनसंख्यामा बीमाको पहुँच पुगेको पाइएको छ। नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको कोशी प्रदेशको आर्थिक तथा वित्तीय अवस्था प्रतिवेदनमा देशभर बैंक तथा वित्तीय संस्थाको संख्या 11,594वटा रहेकोमा कोशी प्रदेशमा 1,862 बैंक तथा वित्तीय संस्थाका शाखाहरू पुगेको उल्लेख छ। बैंक तथा वित्तीय संस्थामा रहेको कुल निक्षेपको 7.13% 4 खर्ब 41 अर्ब बराबर कोशी प्रदेशमा निक्षेप संकलन भएको छ। त्यस्तै कुल कर्जाको 11.26% अर्थात् 5 खर्ब 72 अर्ब ऋण कोशी प्रदेशमा विस्तार भएको छ। कुल 7,79,584 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन रहेको कोशी प्रदेशमा 7,02,041 हेक्टर क्षेत्रफलमा मात्र खेती भएको छ भने कुल सिंचित क्षेत्रफल 3,15,800 11 हेक्टर मात्र रहेको छ। यही जेठ 27 र 28 गते कैलालीको धनगढीमा सञ्चालित श्रमाधान रोजगार मेलामा 2600 भन्दा बढीले रोजगारीका लागि आवेदन दिएका छन्। मेलामा रोजगारीका लागि 2669 जनाले आवेदन दिएको श्रम तथा रोजगार कार्यालय धनगढीका निमित्त कार्यालय प्रमुख जनक सिंह उखेडाले जानकारी दिनुभयो। मेलामा विभिन्न रोजगारदाताहरूले 2654 जना जनशक्ति माग गरेका थिए।
भुवन आचार्य। अब खेल समाचार। सुरुमा क्रिकेट। आईसीसी टी20 विश्वकप 2024 अन्तर्गत नेपाल र श्रीलङ्का बीचको खेल वर्षाका कारण रद्द भएको छ। खेल बिहान 5:15 देखि हुने कार्यसूची थियो। यो सँगै दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। रातिदेखि नै लगातार भारी वर्षा भएपछि खेल रद्द भएको हो। विश्वकप खेल्न नेपाली टोली अमेरिकामा छ। अब नेपालले शनिबार दक्षिण अफ्रिकासँग खेल्नेछ। साउदी अरबमा जारी फिफा विश्वकप छनौट 2026 र एएफसी एसियन कप 2027 को संयुक्त छनौटको दोस्रो चरणको अन्तिम खेलमा नेपालले यमनसँग 2-2 गोलको बराबरी खेल खेलेको छ। सुरुमै पेनाल्टी मार्फत गोल खाएर पछि परेको नेपालका लागि 22औं मिनेटमा सञ्जीव विष्टले बराबरी गोल फर्काए। 66औं मिनेटमा नेपालका तर्फबाट गिलेस्पी जङ कार्कीले गोल गरेपछि नेपालले अग्रता बनाएको थियो। नेपाल जित नजिक पुगिरहेका बेला यमनले दोस्रो हाफको इन्जुरी टाइमको पहिलो मिनेटमा गोल गर्दै खेल 2-2 को बराबरीमा पुर्यायो। यमनका लागि मोहमेद अल दाईले बराबरी गोल गरेका थिए। यमनसँग बराबरी खेलेपछि समूह एचमा नेपाल अङ्क बाँड्न बाध्य भएको हो। अब मौसम। आज कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भागमा आंशिकदेखि सामान्यतया बदलिरही बाँकी भागमा आंशिक बदलिरही कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भागका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 33.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 88%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7 बजे हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेल अन्तर्राष्ट्रिय श्रम सम्मेलनको अधिवेशनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै स्विजरल्याण्डको जेनेभा प्रस्थान। विनियोजन विधेयकमाथि प्रतिनिधि सभामा छलफल सुरु। सर्लाहीको बागमती नगरपालिकाका प्रमुख उपप्रमुख सहित 6 जना विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। यमनमा आप्रवासी चढेको डुङ्गा डुब्दा कम्तीमा 39 जनाको मृत्यु र वर्षाका कारण नेपाल र श्रीलङ्का बीचको क्रिकेट रद्द। यसका साथै बिहान 7 बजेको समाचार यहीँ सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
हाम्रो बस्ती हाम्रो समाज संसारसँग जोड्दै आयो।
एकता र शान्ति सद्भाव आपसमा बाँड्दै आयो।
यो सुन्नुहोस् परीक्षण प्रसारण सम्बन्धी रेडियो नेपालको सूचना।
रेडियो नेपालले प्रसारण पहुँच वृद्धि गर्ने उद्देश्यले बाजुरा जिल्लाको बडीमालिका नगरपालिका वडा नम्बर 7 कालाजाग्राबाट एफएम ब्यान्डको 98 मेगाहर्जमा यही 2081 जेठ 28 गतेदेखि परीक्षण प्रसारण गरिरहेको छ।
बाजुरा लगायत सुदूरपश्चिम प्रदेशका मुगु, कालीकोट, हुम्ला सहित अछाम, डोटी, बझाङ, बैतडी आसपासका भूभागमा रेडियो नेपालको 98 मेगाहर्जको यो एफएम रिले प्रसारण के कस्तो सुनिन्छ? राय सुझाव सहित प्रतिक्रियाको अपेक्षा गर्दछौ। सम्पर्क नम्बर 01 42 11 910 र 01 42 11 667।
इमेल info@radionepal.gov.np र engg@radionepal.gov.np।
Radio Nepal, radio Nepal.
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
नमस्कार, कानूनका कुरा रेडियो कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम रेडियो नेपाल र नेपाल सरकार कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको सहकार्यमा तयार पारिएको हो।
कार्यक्रम पाक्षिक रूपमा बुधबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुन्छ।
कानूनका बारेमा आम जनतालाई जानकारी दिनुका साथै न्यायमा सबैको सहज पहुँचका लागि सहयोग पुर्याउनु यो कार्यक्रमको मूल उद्देश्य रहेको छ। कार्यक्रममा हामी विद्यमान कानूनी व्यवस्थाहरू, नेपालको संविधान 2072।